चाहिँ फरक कुरा हो। हामीले बाहिर हेर्नु हैन, एकछिन टाइम लिएर हेर्नु, क्वेसन बनाउँदाखेरि हेर्नु र तपाईँले चाहिँ विद्यार्थीको रूपमा एक्जामको रूपमा त्यहाँ बसेर प्र्याक्टिस गर्नु अथवा एक्जाम दिनु भनेको बिल्कुल फरक कुरा हो। त्यो हिसाबले पनि त्यहाँ एक्जाममा मिल्ने कुरा चाहिँ धेरै कुराले डिटरमाइन गरे हुन्छ, तर क्वेसन चाहिँ हजुरको सामान्य सामान्य लजिकले मिल्ने खालको क्वेसनहरू छ। जस्तो 51बाट सुरु गरिहालौँ। Question number 1, 51, choose the group which is different from the rest भनेको एउटा काम हाम्रो के त भन्दा 2 3 5 7 11 13 17 19 23 अथवा 41 47 जस्तो नम्बरहरू हेर्ने बित्तिकै they are the primes भन्नेतिर जानु पर्यो। सबै प्राइमहरू छ सबै ग्रुपमा, एउटामा कहाँ छैन भन्दा 91 भनेको साथीहरू 91 भनेको यो लास्टकोलाई डबल गर्दा 2 हुन्छ, अगाडिकोबाट घटाउँदाखेरि 7 हुन्छ, त्यहाँ अगाडिकोबाट घटाउँदाखेरि लास्टकोलाई डबल गरेर अगाडिकोबाट घटाउँदाखेरि 0 7 14 21 7को मल्टिपल्सहरू आयो भने, 7को मल्टिपल्सहरू आयो भने त्यसलाई 7ले भाग जाने हो। त्यसो भएको हुनाले यो कम्पोजिट हो, यो कम्पोजिट हो, यो चाहिँ मिल्दैन। अरू सबैमा सबै ग्रुपमा प्राइम्सहरू छ। यति है। तपाईँले सुरुमा हेर्नुपर्ने चाहिँ जस्तो ट्याक्क 41 47 31 29 जस्तो सङ्ख्याहरू देख्नुभयो भने 2 3 5 7 त भइहाल्यो, सुरुवातमा हुने नम्बर्सहरू त भइहाल्यो। त्यो हेर्नुभयो देख्नुभयो भने चाहिँ तपाईँको प्राइम र कम्पोजिटको लजिक हो भन्नेमा गइहाल्नु पर्यो। त्यही नै लजिक छ। ओके, अड वान भनेको अप्सन डी, यो सबैको धेरैको मिलेको हुनुपर्छ, मिलेको छ। क्वेसन नम्बर 52, हामी के भन्छौँ भने एउटा लजिक साथीहरू, we play on the digits, हामी अङ्कमा खेल्छौँ, डिजिट्समा यताउता हेर्छौँ। डिजिटलाई जस्तो हामी 98 भनेर लगाउने लजिक त छँदैछ, 9 र 8 भन्छौँ। जस्तो यहाँ 72 भइहाल्यो अथवा 72,496 त भए हुने नै भयो, सङ्ख्या त त्यही नै हो रियालिटीमा। तर हजुरले एउटा के गर्नुहुन्छ भने यसो छुट्याएर हेर्नुहुन्छ, छुट्याउने बित्तिकै पछाडि 9 छ देख्नुभयो अथवा 9 छ मात्रै पनि देखिन्न, सुरुमा हेर्दाखेरि त 7 2 4 9 6 देखिन्छ, तर यसो छुट्याएर यताउता यिनीहरूलाई डिभाइड गरेर विभाजन गरेर हेरिदिनु भयो भने 9 र 6 भनेको 15, पछाडिको दुईटा जोडेको, अगाडिको 7 2 9 4 13, अगाडिको तिनवटा जोडेको 6, यो 3 भयो 9 भयो, यो 4 3 7 भयो, 2 र 8 10 भयो, 8 4 12 2 14 भयो, सरी पछाडिको 9 र 3 12 भयो, 14 12 भनेको अप्सन डी। अङ्कलाई छुट्याएर हेर्ने, मल्टिप्लाई गर्ने हो कि प्लस गर्ने हो कि भन्ने कुरा तपाईँले त्यहाँ दिएको एन्सरबाट भनौँ न, त्यहाँ दिएको कुराहरूबाट त्यसलाई तपाईँले निष्कर्ष निकाल्नु पर्यो। भनेको अङ्कहरूलाई छुट्याएर हेर्ने बित्तिकै मल्टिप्लाई गरेको हो कि डिभाइड गरेको भन्ने कुरा चाहिँ त्यहाँबाट निकाल्नु पर्यो। त्यसो भए हाम्रो अप्सन चाहिँ के भयो त? अप्सन डी, अगाडिको तिनवटा जोडेको 8 4 12 2 14 भयो, पछाडिको तिनवटा जोडेको 9, दुईटा जोडेको 9 3 12 भयो, option D. Odd one out, समूहमा नमिल्ने कुनो छुट्याउनुहोस् भनेको छ साथीहरू। कर्ड, बटर, ओइल, चिज सबै डेरी प्रोडक्ट्स हो हैन, दुधबाट उत्पादन हुने चिजहरू हो, एक्सेप्ट ओइल होइन। कम्प्लिट the series, श्रेणी पुरा गर्नुहोस् भनेको छ। हामी पहिलो काम भनेको जोड्ने घटाउने, यसो हेर्दा अड इभन छैन, स्क्वायर क्युब छैन। सुरुमा साथीहरू तिनवटा कुरामा गइहालौँ है, odd even prime composite, square र cube n square plus 1 minus 1, त्यस पछाडि भनेको जोड्ने घटाउने काम। तिनवटा त हाम्रो सुरुवाती लजिक, धेरैमा आउने लजिकहरू भइहाल्यो। त्यसका अलावा हामी फेरि प्लस 1 माइनस 1 गर्ने कुरा, into 2 plus 2 into 2 minus 2 गर्ने कुरा, विभिन्न अङ्कहरूलाई छुट्याएर हेर्ने कुरा, ती यावत लजिकहरू त छँदैछन्। मुख्य गरेर हजुरको चाहिँ यसमा into 2 plus 3 into 2 plus 3 into 2 13 दुना 26 हुने भयो, प्लस 3 गर्दा 29। यहाँ 26 आयो भने प्याटर्न के हुने भयो त? Into 2 plus 3 into 2 plus 3 into 2 plus 3 हुँदै गयो। त्यो हिसाबले हजुरको एन्सर के भयो त? 13 दुना 26। यदि कुनै कोड भाषामा कोभ्यालेन्ट भनेको त्यसरी कोड गरिन्छ भने सोही कोड भाषामा सिल्भर भनेको के हो साथीहरू? के रह्यो भन्दाखेरि कोभ्यालेन्टको चार चारवटा आठवटा छ, आठवटामा ए को बी बनाएको छ। हामीले क्लासमा पनि डिस्कस गऱ्यौँ। सामान्य हिसाबले हजुरको इलाई एफ बनाएको, यसलाई बी बनाएको, अथवा कहिलेकाहीँ घटाउने होला, यसलाई चाहिँ हजुरको अगाडिको आर बनाउने होला, अथवा टीलाई एस बनाउने होला, जेलाई आई बनाउने होला, अगाडि घटाउने प्लस 1 माइनस 1 गरेको कुरामा चनाखो बन्ने भनेर हामी क्लासमा पनि भनेको थियौँ। यतिकोमा हजुरको कहिलेकाहीँ सबैलाई प्लस 1 माइनस 1 गरेर रिभर्समा राखेको हुनसक्छ, कहिलेकाहीँ जस्ताको तस्तै, जस्तो हजुरको चाहिँ सीको डी, ओको पी, भीको डब्लु यत्तिकै राख्न सक्यो। तर यहाँ के गर्यो त भन्दाखेरि हजुरको यसलाई चारवटा रिभर्स गर्यो, हेर्नु त BWPD अगाडिको चारवटा, फेरि पछाडिको चारवटा भनेको TUNOEFLM, पछाडिको चारवटा रिभर्स गरेर राख्यो। पुरै रिभर्स गरेन कि अगाडिको चारवटा पछाडिको चारवटा। त्यसो भए सिल्भरमा LIS गर्यो, REV गर्यो अनि +1 गर्यो, तिन तिनवटा उल्टो गरेर अनि +1 गर्यो भनेको एलको एम, आईको जे, एसको टी, आरको एस, इको भी, सरी इको एफ, भीको डब्लु भनेको अप्सन हाम्रो कहाँ छ? Option D. MJT दुईटा तिनवटा गरिसकेपछि यसो अप्सनतिर पनि हेर्नु पर्ला, कहिलेकाहीँ हजुरको दुईटा तिनवटाले मात्रै पनि एन्सर दिन्छ। यहाँ त तर एमजेटी भन्ने त अर्को पनि रहेछ, एमजेटी चौथोमा गइसकेपछि मात्रै हाम्रो एन्सर त्यही हो भन्ने फिक्स हुने भयो, सबै गरिराख्नु परेन होइन। ओके, अप्सन डी भयो साथीहरू, ठिक छ होइन? अगाडि बढौँ। प्रश्न चिन्हमा कुन सङ्ख्या हुनुपर्दछ? हामी क्लासमै त पढ्न बाँकी छ, तर पनि फेरि मैले भनिहालेँ सिम्पल सिम्पल कुराहरू, अहिले बेसिक कुराहरू राखिया छ, तर यो त राम्रो प्रश्न हो है, म्याट्रिक्सको इन्सर्टिङ the missing क्यारेक्टरको राम्रो प्रश्न हो। हजुरको चाहिँ यसो हेर्छौँ हामी, एउटै उसमा बसिराख्दैनौँ भन्छौँ है हामी म्याट्रिक्स पढ्दै गर्दा, इन्सर्टिङ the missing character पढ्दा यहीँ 7 र 2 यसलाई जोडेर त्यहाँ निकाल्ने अथवा यता हेर्ने मात्रै एउटा, त्यो धेरैमा लजिक त त्यही नै हो, जस्तो सबै जोडेर यहाँ निकाल्ने होला, मल्टिप्लाई गरेर निकाल्ने होला, स्क्वायर गरेर निकाल्ने होला, तर एकचोटि यसो रिलेट गर्नुहुन्छ कि केही छ कि 7 त्यहाँ 21, 9 त्यहाँ 27, रिलेट गर्ने। यसो अर्को पढ्छौँ हामी, यो लजिक पढ्छौँ हामी, अर्को चित्रमा अर्को कोठामा पनि नजर दिने ध्यान दिने भनेर पढ्छौँ हामी होइन, त्यहाँ इक्जाम्पल लिन्छौँ। यो एक दुईवटा नगरी त आज फर्स्ट डेमा एकैचोटिमा सबै कुरा भइहाल्ने भन्ने रहेन, तर पनि साथीहरूले के गरिदिउँ भने अर्को कुनै कोठामा अर्को कुनै रो कोलममा चाहिँ कसरी रिलेट गरेको छ भनेर यसो टक्क नजर कहिलेकाहीँ तलपट्टि हेर्नु पर्ला होइन, रोपट्टि हेर्नु पर्ला। अहिले कोलमपट्टि हेऱ्यौँ, 7 त्यहाँ 21, 9 त्यहाँ 27, इन्टु 3 इन्टु 3, 4 9 जा 36 जतिले गरे हो, 2 9 जा 18, त्यसो भए 9 6 54, यसले पनि इन्टु 6 हुनु पर्ला, 4 6 जा 24। प्रश्न राम्रो हो, सजिलो पनि हो। अब त्यहाँ ध्यान पुगेन, हेर्न कोठामा अर्कोतिर नजर लगाइएन भने गाह्रो पनि हो, तर क्वेसन चाहिँ समग्रमा राम्रो प्रश्न हो। यसले आफू एउटा मात्रै होइन कि यसले धेरै तपाईँको अन्य प्रश्नहरूलाई सिकाउँछ होइन। ल ओके, 24 है, यसलाई यसो नोट गर्नु पर्ला, सल्भ त गरिसक्नु भएको छ। In a dinner party both fish and meat were served. एउटा पार्टीमा हजुरको मिट र फिस दुवै खानेहरू छन् अथवा दुइटै सर्भ गरिएको छ। Some took only fish, some only meat, दुइटै नितान्त हजुरको एउटा मात्रै लिने, कोही फिस मात्रै कोही मिट मात्रै लिनेछन्। There were some vegetarian who did not accept either, the rest accepted both fish and meat भनेको दुइटै लिने पनि छन्। यो फिस भयो, यो मिट भयो, यो दुइटै लिने, बोथ फिस एन्ड मिट दुइटै लिनेहरू भए। The rest accepted both fish and meat. Which one of the following diagram correctly reflects the situation? हामीलाई दिएको कुरा भनेको के कुरा? फिस र मिट लिनेहरू छन्, दुवै लिने पनि छन्, दुवै नलिने पनि छन् भने होइन। Some took only fish and some only meat. There were some vegetarian who did not accept either भनेको भेजिटेरियन शाकाहारीहरू छन् जसले फिस पनि लिँदैनन् मिट पनि लिँदैनन्, भन्नुको अर्थ यहाँभन्दा बाहिर पनि छन्। यो डिनर पार्टीमा आएका सबै मान्छेहरूलाई भेन यो के भन्यो अरे, बाहिरको सेटले भेन डायग्रामले रिप्रेजेन्ट गर्यो भने हजुरको दुइटै नलिनेहरू बाहिरपट्टि कतै छन् भनेको अप्सन ए। यहाँ एउटा छुटेको पनि रहेछ साथीहरू, एउटा पिक्चर तपाईँलाई के गरिदिन सक्छ भने बाहिरपट्टि राखिदिन सक्छ है, एउटा छुटेको रहेछ, त्यो बाहिर भएकोमा नजाउँ। हजुरको चाहिँ के हो त भन्दाखेरि हजुरको सबै भित्र भएकोमा जानु पर्यो। भित्र भएको मतलब यो फिस हो, यो फिस हो, यो मिट हो, दुइटै नलिनेहरू चाहिँ यो भए, यो भेजिटेरियन हो। यसरी जाउँ
नलिने चाहिँ त्यो सर्कलमा गएर बाहिर।
हो, बाहिर हुने यहाँ राखेन हजुरलाई, यो छुट्यो, यहाँ छुट्यो, बाहिर हो। ठुलो सर्कलभन्दा बाहिर हुन पाएन, ठुलो सर्कलभन्दा बाहिर किन हुन पाएन भने यो सबै हजुरको केही न केही लिनेहरू हो अथवा नलिने भए पनि पार्टीमा आएको चाहिँ हो, भित्र चाहिँ पर्नु पर्यो। यो भनेको त फेरि कस्तो भयो भने हजुरको यो एउटा यो भेजिटेरियनहरू पार्टीमै नआएको बाहिर भएको भन्ने अर्थ लाग्ने भयो, तर त्यही पनि छुट्या रहेछ त्यहाँ, त्यो चाहिँ छुट्नु यो पिक्चर बनाउँदै गर्दा छुट्या होला। एनिवे हजुरको के रह्यो भने पार्टीभित्रै समग्रमा त्यो सबै त्यहाँ इन्क्लुड भएको, सबै पार्टीमा समावेश भएको मान्छेहरू भए। यो फिस लिने मिट लिने दुइटै लिनेहरू बिचको आए, कम्बाइन आए, ओभरल्यापिङवाला आयो।
यो हजुरको चाहिँ के भयो त भन्दा दुइटै नलिने आए, तर भित्रै पर्नु पर्यो। ओके, अप्सन 1 ए, सरी कहाँ गएछ अप्सन पनि? पिक्चर थ्रीमा, ओके, पिक्चर नम्बर थ्रीमा, पिक्चर नम्बर थ्रीमा भनेको हजुरको एउटा कुनै चिज लिनेहरू, जस्तो फिस लिने टोटल्ली मिट लिन्छन्, all the fish users it all the fish eatings they are all inside the meat भनेको भएदेखि बल्ल त्यो हो कि। जस्तो मेन अथवा म्यामल्सहरू, एकैछिनलाई त्यो एक्जाम्पल भनेको म्यामल्स र लिभिङ बिङ्स भन्यो भने त्यो बेलामा चाहिँ हामी सबै म्यामल्सहरू चाहिँ जुनसुकै म्यामल भनौँ, either whale or the human beings or the elephant, सबै के हो त भन्दा they are inside the living beings भनेर जाने हो। तर यहाँ त के छ भने केही मात्राले मात्रै हजुरको फिस लिनेहरू केही मान्छेले मात्रै मिट लिए, मिट लिनेहरू केहीले मात्रै हजुरको चाहिँ फिस लिए भनेपछि हजुरको यो बिचमा ओभरल्यापिङ भएको सम पार्ट आउनु पर्यो। यो भनेको अल भन्यो भने सबै फिस लिनेहरू मिट लिन्छन् भनेको भए यहाँ सबै भन्ने शब्द कतै आएको भएदेखि बल्ल तपाईँले यसरी राख्नु। यो छैन कि फिस कसले लियो मिट कसले लियो भन्ने छैन, तर सबै फिस लिनेहरू मिट लिने हुन् भनेको भएदेखि तपाईँको यो पिक्चर हो। अदरवाइज हामीले अहिले सम मात्रै भएको भएर यो सम हो नि त, केही मान्छेहरूले मात्रै दुवै लिए। अप्सन 1 है, अप्सन 1 होइन कि पिक्चर 1, त्यो भनेको बीमा कसरी पुग्यो, जे होस् तपाईँलाई कहिलेकाहीँ झुकाउनलाई राख्न सक्ने भयो। Option B. Okay, सामान लिनको लागि केही मानिस घोडा लिएर सहरतर्फ लाग्छन्, त्यस समूहमा घोडा र मानिसको सङ्ख्या बराबर रहेको छ, आधा मानिस घोडामा सवार छन्। यदि हिँडिरहेको खुट्टाको सङ्ख्या 70 रहेको छ भने मानिसको सङ्ख्या कति होला? साथीहरू कति निकालियो? के भन्यो भने सामान लिनको लागि केही मानिस घोडा लिएर सहरतर्फ जाँदैछन्, त्यस समूहमा घोडा र मानिसको सङ्ख्या बराबर छ, घोडा र मानिसको सङ्ख्या बराबर छ, अनि आधा मानिस चाहिँ घोडामा सवार छन् भनेको भुइँमा छैनन्। अनि के भन्यो, हिँडिरहेको खुट्टाको सङ्ख्या भनेको आधा मान्छे र पुरै घोडाको खुट्टा चाहिँ कति होला? अब यसमा मेन जति आउँछ इन्टु 2 गर्नु पर्ला, घोडा जति हुन्छ इन्टु 4 गर्नु पर्ला, तर मान्छे चाहिँ आधा मात्रै तल हो है। हो, त्यो कुरा क्वेसनले झुकाउन खोजेको, जोड्न खोजेको कुरा, एक्स्ट्रा कुरा चाहिँ त्यो हो। अब अप्सनबाटै चेक गर्ने हो साथीहरू, अप्सनबाट जाउँ। क्वेसनले सोधेको चाहिँ के हो, what is the number of the men भनेको छ होइन। मान्छे कति हो? मान्छे 12 मान्यौँ, मान्छे 12, त्यसो भए हर्स पनि कति हो? यसरी जाने हो है। मान्छे 12 हो भने because the number of the horses and the men is equal हो, बराबर हो। बराबर हो भने हजुरको मेन 12, हर्स पनि 12। अनि के भनेको छ, घोडामा सवार चाहिँ आधा हो भनेपछि मान्छेहरू भुइँमा कति, सवार कति छ? त्यसो भए यिनीहरूको खुट्टा इन्टु 2, यिनीहरूको खुट्टा इन्टु 4, 12 चौको 48, जोड्दाखेरि 60। तर खुट्टा के भनेको छ, भुइँमा भएको खुट्टा जति अलटुगेदर they are 70, 70 पुग्नुपर्ने, यहाँ त कति मात्रै पुग्यो, 60 मात्रै पुग्यो, भएन भन्नु पर्यो। एकछिन टाइम लिने भयो। हजुरको अप्सन यदि डीमा छ भने, एन्सर डीमा छ भने सबै चेक गर्नु पर्यो, टाइम लिने भयो। यसमा जाउँ, मानिसको सङ्ख्या सोधेको छ, मानिसको सङ्ख्या हामीले के मान्यौँ अहिलेलाई, एकछिनलाई 14 मान्यौँ। मेन 14, हर्स पनि 14 हो, because the number is equal. त्यसो भए मेन 14 हो भने आधा मान्छे चाहिँ भुइँमा हिँडेको छ, कति, 7वटा भुइँमा 7जना घोडामा, यसको खुट्टा कति हुने भयो, इन्टु 2 14, यसको खुट्टाहरू इन्टु 4 गर्दा 14 चौको 56, दुईटा जोड्दा कति भयो साथीहरू, 70 मिल्यो। अप्सनै हेर्ने, अप्सन बाहेक रहेन। हामीले सामान्य जस्तो सुरुमै तपाईँलाई यति टोटल खुट्टा यति टोटल टाउको दिएको छ भने हामीसँग फर्मुला छ दुई खुट्टेको कसरी निकाल्ने, स्टार्ट। ओके, हजुरलाई टोटलमा दुई खुट्टे जनावर र चार खुट्टे जनावरको खुट्टा टाउको दिएको छ भने चाहिँ जनावरको सङ्ख्या कति भनेको छ भने त्यो बेलामा चाहिँ हामीसँग फर्मुला छ, हेरौँ होला त्यसलाई 4h minus L by 2, 2h minus L by 2 भन्ने फर्मुला छ दुई खुट्टे र चार खुट्टेको जनावरको। होइन भने हजुरलाई चाहिँ यसरी आधा आधा गरेर दियो अनि कोही माथि चढे कोही तल चढे यताउता भन्ने खालको छ भने चाहिँ त्यो बेलामा हजुर अप्सनबाट जाने, अप्सनबाट हजुर ओके म फेरि आएँ। अप्सनबाट जाने बेलामा तपाईँले चाहिँ दुई खुट्टे त्यो भइहाल्यो, जस्तो एनिमल्सको हकमा इन्टु 4 हुने भयो, चरा र मान्छेको हकमा चाहिँ इन्टु 2 हुने भयो, इन्टु 4 र इन्टु 2 होइन।
त्यो गरेर टोटल टाउकोहरू सङ्ख्या कति, टोटल खुट्टा कति भनेर निकालिदिने हो। ओके, म फेरि अप्सन बीमै गएँ, सिधै एन्सरमा गएँ। What is the number of the men भनेको छ, मान्छेको सङ्ख्या कति भन्दा मान्छेको सङ्ख्या 14 भन्नु पर्यो अप्सनबाट जाने बेलामा मान्छेको, किनभने हामीले त्यसलाई एन्सर मानेका छौँ नि त, एन्सर मानेका छौँ। हजुरको मान्छेको सङ्ख्या 14, त्यसो भए घोडा पनि 14। त्यो त क्वेसनले कतै भनेको छ मान्छे र घोडाको सङ्ख्या बराबर हो भनेर। अनि मान्छे चाहिँ जो भुइँमा ट्राभल गर्ने आधा हो, घोडामा चढ्ने चाहिँ आधा हो। अब सोधेको कुरा यहाँ तपाईँले 70 दिएको चाहिँ के हो त, भुइँमा हिँड्ने खुट्टाहरू चाहिँ, भुइँमा भएको खुट्टाहरू टोटल 70 हो भनेको छ। त्यसो भए यो हिँड्ने मान्छेहरू 7 जना हो, हिँडेको मान्छेहरू 7 जना हो, इन्टु 2 गर्दा 14वटा खुट्टा मान्छेको भयो। तर टोटल मान्छे त 14 हो है फेरि हामीले मानेको, तर 14मा 7 जना त घोडामा छ, 7 जना मात्रै भुइँमा हो। अनि यतापट्टि हजुरको 14वटा घोडा त सबै भुइँमै हो, इन्टु 4 गर्दा कति भयो 56। यो दुईटा जोड्दा 7 जना मान्छेको खुट्टा दुई दुईको दरले 14वटा, 14वटा घोडाको खुट्टा इन्टु 4, चार चारवटाको दरले चाहिँ 56वटा भनेपछि दुईटा जोड्दा 14 र 56 जोड्दा 70। यो कुरा यहाँ मिल्न गयो। क्वेसनले भनेको कुरा भुइँमा हिँड्ने खुट्टाहरू चाहिँ 70 हो, हाम्रो कुरा त्यहाँ मिल्यो भनेपछि यही चाहिँ अप्सन हुनु पर्यो भन्ने कुरा अप्सनबाट चेक गर्ने होइन। अप्सन अब बी हाम्रो 14 भन्ने एन्सर डीमा रहेछ भने सबैलाई टाइम लियो, त्यसमा फेरि आत्तिनुपर्ने केही रहेन, टाइम चाहिँ खर्च हुने भयो। 5-7 सेकेन्डको दरले हजुरको 20-22 सेकेन्ड 25 सेकेन्ड टाइम खर्च हुने भयो होइन, किनभने क्यालकुलेसन पनि छ, त्यसलाई मान्नु पनि पर्यो, क्वेसन पनि पढ्नु पर्यो, गर्दा टाइम लिक्छ। ओके, समूहमा नमिल्ने चित्र कुन हो? हेर्नु त कुन चाहिँ लगाइयो साथीहरू? बी, एकदम ठिक छ। हेर्दा त सबै उस्तै छ है, झुक्काउने छ, हामी पिक्चर पार्ट पढ्नै बाँकी छ। र पनि एउटा आइडिया के राखौँ भने आजकै दिनमा हजुरको सबै तलपट्टि छ भनेको वाटर इमेज हो, पानीमा देखिने आकृति हो सबै चाहिँ, तर बी होइन। किन त भन्दाखेरि यता माथिपट्टिको यस्तो लाइन त हामीले पानीमा अथवा ऐनामा देखायौँ भने त्यो लाइन यस्तो हुन्छ। स्ट्रेट लाइन्सहरू they remain the same, त्यो छड्के लाइन चाहिँ that will be different है। एउटा मात्रै कुरा यो क्वेसनले बुझाउने भनेको सिधा लाइन्सहरू either they are horizontal or vertical they remain the same, तर हजुरको छड्के लाइन छ भने that goes to the different direction. यसलाई यसो कहीँ कपीमा टिप्नुहोस्, माइन्डमा राख्नुहोस्। एउटा तपाईँलाई एकदमै त्यो हुन्छ नि मिरर इमेज र वाटर इमेजमा सिकाउने राम्रो कुरा भनेको छड्के लाइन छ भने चाहिँ त्यो अर्कोतिर जान्छ हो। यसलाई कहीँ आफ्नो भाषामा लेखेर हुन्छ या माइन्डमा हुन्छ त्यसलाई टिपिराखौँ, यसले धेरै कुरालाई झुकाउने खालको कुरालाई चाहिँ यसले सल्भ गरिदिन्छ त्यो कुराले हो। त्यसो भए यसको के हुनु पर्थ्यो, अरू जस्तै मिल्नलाई, समूहमा मिल्नलाई चाहिँ यस्तो गएको त्यो चाहिँ तल जानु पर्थ्यो, यही चाहिँ रङ हो। हेर्दा त उस्तै छ फेरि, तर मिरर र वाटर इमेजमा छड्के लाइन अर्कोतिर जान्छ। यसलाई ऐनामा देखाउँदा त्यही हो नि, पानीमा देखायो भने यो पानी मान्यौँ भने त्यही हो, होराइजेन्टल लाइन ऐनामा देखाए पनि त्यही हो, पानीमा देखाए पनि त्यही नै हो, तर सिधा लाइन्सहरू सिधै रह्यो, छड्के लाइन अर्कोतिर गयो। दिएको चित्र म्याट्रिक्समा छुटेको खण्ड पत्ता लगाउनुहोस्। हजुरको के रह्यो भने साथीहरू एउटा लजिक हामीले यस्तो यस्तो पढेको हो कतै, जस्तो यो दुईटा पिक्चरबाट तेस्रो पिक्चरमा जाँदै गर्दा के देख्नुभयो भन्नु त, सेन्टरबाट हजुरको यो पूर्व उत्तर के माथिपट्टि मैले एरो लगाएको लाइन एउटै कमन छ, एउटा नयाँ लजिक हो है साथीहरू। यो माथि उत्तरपट्टि पूर्व उत्तर माथिपट्टि गएको लाइन दुइटैमा साझा छ, कमन छ। यो पनि लाइन माथि गयो, यो पनि लाइन माथि गयो, त्यही चाहिँ तेस्रो पिक्चरमा लेख्यो। साझा पार्टलाई, कमन पार्टलाई तेस्रो पिक्चरमा लेख्ने भन्ने एउटा लजिक हो। यहाँ हामी लाइनको हकमा लाइनमा पढेका थियौँ, अब साथीहरूले केमा पढिदिनु पर्यो अथवा के चित्र आयो भने हजुरको स्क्वायर एन्ड सर्कल, यो दुईटा पिक्चरमा दुईटा पिक्चरलाई मिलाएर हामी तेस्रोमा जाने हो। जाने बेलामा हजुरको यो दुईटा चित्र फरक छ, एकै ठाउँमा भएको चित्र हेर्नुभयो भने यो दुईटा फरक छ, यहाँ हट्यो, फरक भएको चित्र तेस्रोमा जाँदै गर्दा हट्यो। स्क्वायर सर्कल छैन, यहाँ जानु त स्क्वायर स्क्वायर छ न त छ, तर के भएर आयो, चेन्ज भएर आयो। यदि दुईटा पिक्चर एउटै ठाउँमा एउटै स्थानमा दुईटा पिक्चर उस्तै छ भने त्यो पिक्चरलाई तेस्रोमा लेख्नु पर्यो, तर के हुने भयो साथीहरू, चेन्ज भएर गयो। सर्कल एन्ड सर्कल यसको लजिक त्यो रह्यो। हजुरको सेकेन्डमा सबै ठाउँमा हेर्नुभयो भने, सेकेन्डमा जानुभयो भने सर्कल स्क्वायर यदि फरक भयो भने हट्ने भयो, स्क्वायर सर्कल छैन, सर्कल सर्कल छ, तर के हुने भयो? दुईटा एउटै आयो, के भएर आयो? चेन्ज भएर आयो। त्यसो भए तेस्रोमा हामीलाई चाहिएको मिसिङ टाइलमा के हुने भयो साथीहरू? स्क्वायर एन्ड सर्कल हट्ने भयो, सर्कल एन्ड स्क्वायर हट्ने भयो, एउटा मात्रै स्क्वायर छ सो त हट्यो, हुँदै नभएको चिज आउने कुरै भएन, बिचको एउटा स्क्वायर स्क्वायर के भएर आउने भयो साथीहरू? अप्सन त्यो फेरि के गर्छ भन्ने कुरा प्रत्येक क्वेसन अनुसार फरक पर्ने भयो। हो, एउटा मात्रै भएको चिजलाई हटाइदियो। तेस्रो पिक्चरमा जाँदै गर्दा, तेस्रो कोलममा जाँदै गर्दा दुईटामा यदि फरक फरक चिज छ भने हटाइदिने भयो। त्यो फेरि यहाँ एउटा भयो, कहिले काहीँ राखिदिन्छ यी, जस्तो यहाँ यो यहाँ एउटै छ, यी मैले ग्रिन गरेको पार्टी एउटै छ नि त, हो कि होइन? त्यसलाई राख्यो। कहिलेकाहीँ कमनलाई राख्ने भन्ने हुन्छ, कहिलेकाहीँ कमन चिजलाई चाहिँ हटाइदिने भन्ने होला, कहिलेकाहीँ कमन चिजलाई हटाएर नयाँ चिज ल्याइदिने, इन्टरचेन्ज गरिदिने भन्ने होला। तिनवटा कुरा है, कहिलेकाहीँ कमन राख्ने, कहिले कमन हटाउने, कहिले कमन चिजलाई अर्को चिजले प्रतिस्थापन गरिदिने, तिनवटा चिजमा ध्यान दिनु पर्ला। यति एउटा क्वेसन नै काफी छ, र पनि हामी दुई चारवटा प्र्याक्टिस गर्ने अथवा फेरि अर्को शनिबार राखेर त्यसलाई हेर्ने, अझै क्लियर हुने पार्ट भनेको तपाईँलाई प्र्याक्टिसको हिसाबले क्लियर त भइ नै सकिया छ, अझै प्र्याक्टिस हुने हिसाबले हामी फेरि राखौँला, फेरि छलफल गरौँला। तर कुरा यति नै हो है साथीहरू, यो राम्रो प्रश्न पनि पटक पटक सोधिएको प्रश्न हो यो, होइन? यस्तो खालको कमन चिजलाई राख्ने या हटाउने भन्ने कुरा। ओके, अप्सन कुन भयो त? दुईटा बिचको मात्रै कमन छ, स्क्वायर स्क्वायर मात्रै कमन हो। कमन भएको चिजलाई हामीले के गर्यौँ? राख्यौँ, तर कसरी राख्यौँ? इन्टरचेन्ज गरेर अर्को बनाएर राख्यौँ, त्यो भनेको सर्कल हो। सर्कल बिचमा आउने भनेको option A. Option C picture E. तलको चित्रमा देखिएको भागको कति प्रतिशत खण्ड छाया पारिएको छ? कति निकाल्नु भयो साथीहरू? एकदम गजब छ। ल ठिक छ, अब हेऱ्यौँ हामीले, हामीलाई त के चाहियो भने टोटल तल हुने भयो, टोटलमा निकाल्ने भनेको छ, माथि कति कालो गरेको भनेर निकाल्नु पर्यो, त्यो भनेको 1 हो, यो 2 भयो, यो दुईटा हाफ हाफ गर्दा 3 भयो, दुईटा हाफ हाफ छ 3, 3 पार्ट कालो गरेको छ, सोधेकै त्यही हो, कतिमा भन्दा देखिएको भागमा भनेको छ है। फेरि सबै पार्ट्सहरू जोड्यो भने त पछाडि पनि छ, त्यो अलिअलि अर्कै क्वेसन बन्ला, भेग बन्ला, कन्फ्युजन होला होइन। क्वेसन फेरि टोटल पनि भन्न सक्ला भोलि लोकसेवाले सोध्ने बेलामा हजुरलाई टोटल पनि भन्न सक्यो, तर त्यस्तो त्यति भेगमा जाँदैन, पछाडिको पार्ट त काउन्ट गर्न पनि कन्फ्युजन भयो नि त, तर गर्न त सकिन्छ है। फेरि यसको पछाडि दुईटा लुक्या छ होइन, भुइँमा फेरि तिनवटा होला, त्यो त सकिन्छ, नसक्ने होइन, तर हजुरलाई देखिएको भाग भनेको छ क्वेसनले 1 2 3 4 5 6 7 8 9 वटा हो हामीलाई देखिएको भाग भनेको, इन्टु यी काटकुट गर्ने सामान्य क्यालकुलेसनहरू त्यो हामीमा आफूमा भर पर्ने भयो, कति छिटो ढिलो गर्ने भन्ने कुरा। ओके, 100लाई 3ले भाग गर्ने भनेको त 33.33%, अप्सन सी। राम्रो प्रश्न, तपाईँलाई पर्सेन्टेज सिकाउने राम्रै प्रश्न हो, पिक्चरमा दिएर त्यो पनि होइन। ल ओके, अर्कोमा जाउँ, 62, धेरैजनाको मिला रहेछ त्यो। In a row of 21 students when Sachin was shifted by 4 place towards the right, 4 स्थान दाहिनेपट्टि सार्ने हो भने he became 12th from the left hand, देब्रेबाट बायाँबाट गन्दै गर्दा 12औं स्थानमा हुन्छ, 21 जना है total in the row of 21 students. What was his original position from the right end of the row? उसको सुरुको स्थान, 4 स्थान त पछि सारे हो, साथीहरूले केही नगर्ने, यस्तोमा सुरुवातमै एउटा सानो खेस्रा लाइन ड्र गरिदिइहालौँ, जहाँ के गरेको यो लेफ्ट हो, यो राइट हो। हाम्रो कपीमा जतासुकै हामी फर्केर बसौँ, यो पूर्व हो, यो पश्चिम हो, पूर्व राइट हो, पश्चिम लेफ्ट हो, unless and until something is mention there in the question. क्वेसनलाई नै होइन उल्टो बनेर बस्नुहोस् या यसरी हेर्नुहोस् भनेर केही भनेको छ भने त्यो अर्कै पार्ट रह्यो, होइन भने जहिलेसुकै म यसरी हेरेको छु भने पनि के हुने भयो, मेरो दाहिनेपट्टिको चाहिँ राइटै हो, पूर्वै हो, पूर्वपट्टिको राइट हो होइन, त्यसरी बुझ्नु पर्ला। जहाँ जता फर्क्यौँ हाम्रो राइटपट्टिको चाहिँ इस्ट हो, हाम्रो यो साइडको चाहिँ राइट हो होइन, त्यो लास्ट हो, त्यो एन्ड हो, त्यो अन्तिम हो। क्वेसनले केही भनेको छैन, अन्तिमबाट हेर्नुहोस् भन्यो भने त्यसलाई सुरु मान्नु पर्ला, होइन भने हामीले जानेको यो फर्स्टै हो, यो लास्टै हो होइन, यो टप हो, यो बटम हो। टप बटम भन्दैमा यसो गर्नुपर्छ भन्ने भएन, अगाडि भन्न सक्छ, टप भन्न सक्छ, फर्स्ट भन्न सक्यो, सुरु भन्न सक्यो, लेफ्ट भन्न सक्यो, सबै कुराहरू यता आउने भयो। लास्ट, राइट, एन्ड, अन्तिम, जेसुकै होस् पछाडि, लास्ट, बटम, सबै कुराहरू यता आउने भयो। ओके, त्यसो भए अब के भन्यो भने Sachin is shifted to fourth position to the right. कहीँ छ, कतिजना हामीलाई थाहा छैन, तर यहाँबाट चाहिँ सचिनलाई 1 2 3, सचिनको यो ओल्ड स्थान हो, यो न्यू हो, यति चाहिँ गरिदिनु पर्यो साथीहरूले। केही होइन, त्यहाँ एउटा या दुईटा इन्फर्मेसन जे क्वेसनले मागेको छ त्यो कुरालाई जस्ताको तस्तै तपाईँले पिक्चरमा सानो एउटा रफ स्केच बनाइदिनुहोस्। के गर्यौँ, सचिन यहाँ पुरानो स्थान हो, पहिलाको स्थानमा 4 स्थान दाहिनेपट्टि, दाहिने कि देब्रे भन्ला, 1 2 3 4। र झुक्किन नहुने कुरा चाहिँ हजुरको आफूलाई गर्नु पनि भएन। 1 2 3 4, 2बाट 8मा कति स्थान जाने हो साथीहरू? 2बाट 8मा कति स्थान जाने हो? 2बाट 8मा कति स्थान अगाडि जाने हो? 2बाट 8मा 1 2 3 4 5 6, 8बाट 2 घटाउने त्यही 6 हो, 2बाट 8मा पुग्ने त्यही 6 हो। हामी 2लाई गन्दैनौँ, हामी जहिले सुकै 2बाट 8मा कति जोडेको भन्दाखेरि +6 गरेको, त्यो त क्लियर छ, हामी जोड्ने घटाउने त। तर 1 2 3 4 5 6 2लाई गन्दैनौँ है साथीहरू। यो एकदम एक दुईजना साथीहरू झुकिनुहुन्छ, त्यहीँबाट गनिदिनुहुन्छ कि त्यहीँबाट गन्दै गर्दा त कहिलेकाहीँ अब यहाँबाट यहाँ उहाँको एकजना पछाडि को भन्दा उहाँलाई गन्यो भने त्यो अर्कै एन्सर आउँछ, कन्फ्युजन हुन्छ। उहाँलाई नगनेर अनि त्यहाँबाट गर्ने हो नि त हामी 1 2 3। त्यसो भए सचिन पुरानो स्थानमा त भइहाल्यो, उसलाई 4 स्थान दाहिनेपट्टि 1 2 3 4, यो कुरामा पहिला क्लियर भयौँ कति स्थानमा, किनभने एकले फरक पार्ने हो। हजुरको एन्सर हेर्नु नै, 9 10 11 12 सबै त्यही एन्सर आउने हो नि, एउटा 11 एन्सर आउने, एउटा 22 आउने, एउटा 50 आउने भयो त त्यो एक दुईले अलमलले फरक पर्थेन। हजुरको हामीलाई अप्सन आउने नै के हो, 9 10 11 12 50 51 52 53 सबै त्यही एकमा झुकिन्छ भनेर अप्सन त्यहीँनिर हालिदिने हो। त्यसो भएको हुनाले हजुर यो चेन्ज गर्ने बेलामा कता लाने, लेफ्ट राइट लाने बेलामा हजुर त्यो एकमा झुकिनु भएन। 1 2 3 4 4 स्थान दाहिनेपट्टि सारिदियौँ। अब यति गर्दै गर्दा के भयो अरे, Sachin is 12 from the left, देब्रेबाट अब 12औँ स्थान छ। यहाँबाट गन्दै जाँदा साथीहरू यो 12 छ, त्यसो भए पहिलाको स्थान कति रहेछ? त्यति कुरा हो, त्यही छ पिक्चर अलरेडी बनाइसकेका छौँ, गनेर हेरिदिउँ। 7 8 9 कति होला अहिले मलाई थाहा छैन, तर गनेर हेरिदिउँ नि त। हजुरले 8 भन्नुभयो, ठिक छ, म 8 राखेर हेर्छु, 8 9 10 11 12, यति हो कुरा। त्यहाँ गन्दै जाँदा 4 स्थान लग्दाखेरि 12 हुन्छ भनेकै छ क्वेसनले। 8मा राखेको भने होइन, झुकेर 7 राख्यौँ भने पनि गनेर हेरौँ नि त। र सपोज मेरो मनमा हजुरले 8 भनिदिनु भयो, मलाई 7 लागेको थियो, 7 हुँदै गर्दा 7 8 9 10 11 12 पुग्नुपर्छ यहाँ क्वेसनले भने जस्तो। त्यसो भए 8 होला भन्ने कुरा तपाईँले गनेर हेरेर राखिदिन सक्नुभयो। सचिन पुरानो स्थान कति रहेछ? 8औं स्थान रहेछ। त्यसो भए what is his position from the right? अन्तिमबाट कति होला? 21 माइनस 8 प्लस 1। यता 13जना उसको पछाडि छ, उसलाई गन्दै गर्दा कति हो साथीहरू? लेफ्टको निकाल्न यता हेरौँ है, लेफ्टको निकाल्न टोटलमा राइट घटाइदिनुहोस् प्लस 1, राइटतिर कति भनेर राइटको निकाल्नु पर्यो कुनैको स्थान भने टोटलमा लेफ्ट घटाइदिनुहोस् प्लस 1। अथवा यसको मेन फर्मुला त अझ यस टोटल लेफ्टमा कति राइटमा कति माइनस 1 हो कि। यसलाई यसो कतै कपीमा नोट गरौँ, माइनस 1। राम अगाडिबाट 10औं, पछाडिबाट गन्दै आउँदा 15औं हो। रामलाई अगाडिबाट गन्दै जाँदा 10, फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दै गर्दा 10, अन्तिमबाट लास्टबाट हजुरको चाहिँ 1 2 3 4 गर्दै आउँदाखेरि 15 हो भने टोटल कतिजना विद्यार्थी उक्त क्लासमा भनेको छ भने त्यो बेलामा लेफ्टको 10 राइटको 15 माइनस 1 किन गर्यौँ त भन्दा त्यो दुई पटक काउन्ट भयो नि त। अगाडिको 9जना सबै आए, पछाडिको 14जना पनि सबै आए, राम पनि आयो, तर राम दुई पटक आयो कि 10 भन्दा पनि काउन्ट भयो, 15 भन्दा पनि काउन्ट भयो। त्यही भएर हजुरको चाहिँ 10 प्लस 15 25जना त दुईटा जोड्दा अगाडि र पछाडि जोड्दा आयो, तर राम त दुई पटक काउन्ट भयो, त्यही भएर रामलाई चाहिँ माइनस 1 गरेको 24जना हो, 25 होइन कि, त्यो लाइनमा 24जना हो। रामलाई अगाडिबाट गन्दा 10, पछाडिबाट गन्दा यदि 15 हो भने टोटल भनेको 24जना हो, 25 होइन, किनकि उसलाई डबल काउन्ट गरिएको छ। ओके, यसको कति भयो? यदि लेफ्टबाट हजुरको चाहिँ आठौँ स्थानमा थियो भने टोटल 21 हो भने चाहिँ हजुरको 21 माइनस 8 घटाउँदा 13 जना चाहिँ पछाडिको मान्छेहरू हो, 13 जना। यदि ऊभन्दा पछाडि दुईटा क्वेसन हुने भयो है साथीहरू, यदि ऊभन्दा पछाडि कतिजना भनेको छ भने त 13 जना हो नि, त्यो 8मा प्लिज नझुक्यौँ। त्यसलाई कसरी हुन्छ एउटा माइन्ड मेकअप बनाउनु पर्ला, त्यो फर्मुला गजाङ गुजुङ घरि माइनस घरि प्लस गरे आउँछ, त्यता पनि लाग्नु परेन, लगाउँला चाहिने ठाउँमा हजुरको। तर एउटा कन्सेप्चुअल कुरा के चाहिँ बसालौँ भने ऊभन्दा पछाडि 13 जना हो, what is his position, उसलाई काउन्ट गर्नुहोस् कति हो भन्दै गर्दा 14, त्यो त जानेको छौँ। ऊभन्दा पछाडि 13 जना, उसलाई काउन्ट गर्दा कति भन्दा +1, उसलाई काउन्ट गरिदिनु पर्ला, 14 जना। Okay, after sunrise in the morning, बिहानको टाइममा a person is walking towards the east, पूर्वतर्फ हिँड्दैछ। टर्न्स बिहानको टाइम हाम्रो जहिले सुकै फरेभर एउटै कुरा रहन्छ, यो इस्ट हो दाहिनेपट्टिको, यो वेस्ट हो, माथिपट्टि जहाँ हेर्छौँ त्यो नर्थ हो, तलपट्टि साउथ हो, यो त क्लियरै छ। अथवा तपाईँले सानोमा बनाउनु भयो भने इस्ट वेस्ट नर्थ र साउथ आफ्नो कपीको छेउमा बनाइराख्छौँ, त्यो बनाउनु पनि परेन हजुरको एउटा टेन्टेटिभ यो इस्ट वेस्ट नर्थ साउथ भइहाल्यो। बिहानीको टाइममा सूर्योदयको समयमा हजुरको चाहिँ a person is walking towards the east भनेको पूर्वतर्फ यसरी जाँदैछ, सनतर्फै जाँदैछ। टर्न्स राइट 2 टाइम्स, दुई पटक राइट टर्न लिन्छ, दुई पटक राइट टर्न लिन्छ। साथीहरू राइट टर्न भनेको 90 डिग्री नै हो है। जस्तो म यसरी बसेको छु, म एकपटक राइट टर्न लिनु भनेको म 90 डिग्रीमै फर्किने हो है, भनेको एउटा पुरै डाइरेक्सन चेन्ज हुनु हो, एउटा डाइरेक्सन होइन। दुई पटक टर्न हुन्छ राइट, त्यस पछाडि हजुरको चाहिँ अगेन टर्न 270 डिग्री क्लकवाइज, घडीको सुई घुम्ने दिशामा 270 भनेको तिनवटा 90 90 90 90 तिन पटक मुभ गर्छ भने in which direction his shadow fall down, उसको स्याडो कतापट्टि होला? यो साथीहरू एकपटक लोकसेवाकै क्वेसन हो, जता फर्केको होस् न तपाईँलाई त्यो अल्मल्याउन कता पुर्याएर तिनवटा कुरा भन्यो नि, दुई पटक राइट अनि फेरि 270 भनेको छ, जता फर्किनुहोस् न always the shadow will be in the. सोधेकै प्रश्न हो साथीहरू, लोकसेवाको सोधेकै प्रश्न हो, अफिसर या नासुलाई नासुको प्रश्न हो। क्वेसन त फेरि यस्तै यस्तै अगाडि के के गर्न लगाउँछ, लास्टमा गएर हजुरको छाया कता पर्यो भन्दा त छाया त जतासुकै फर्केको होस् न, बिहानीको टाइममा त when the sun is in the east in the morning time the shadow of everything, फेरि त्यो मान्छेको त रामको मात्रै होइन, सबैजनाको छाया जतासुकै फर्केको होस्, मिलाएर बस्या होस् नमिलाएर बस्या होस्, छाया पर्ने त थानकोटतिरै हो, पश्चिमपट्टि नै हो। बिहानीको टाइममा, फेरि साँझको टाइममा जस्ट रिभर्स हो, sun in the west shadow in the east होइन। तर मान्छे क्वेसनले त्यो मेहनत त किन गर्नु पर्थ्यो भने मान्छे हाल अहिले कुन दिशातर्फ फर्केको होला भने भएदेखि अनि बल्ल हजुरले त्यो सबै कुरा गर्नु पर्यो। पूर्वतर्फ जाँदै थियो, दुई पटक राइट टर्न लियो, एकपटक राइट टर्न लियो, राइट दाहिनेपट्टि क्लकवाइजतिर गयो, फेरि राइट टर्न लियो, यहाँ पुग्यो, अनि 270 90 90 90 साउथ हो। हाल उक्त मान्छे कुन दिशातर्फ फर्केको होला भन्दा साउथ हो। त्यो बेलामा तपाईँले हिसाब पिक्चर सबै गर्नु पर्यो। अहिले त छाया कुन दिशा भन्दै गर्दा त जतासुकै होस् हो, क्वेसन सबै पढ्यो भने साथीहरू स्वतः एन्सर आइसक्यो, बनाउँदै बनाउँदै गइयो भने त्यो त फेरि अब तपाईँले यो नै गर्ने भन्ने ठ्याक्कै रहँदैन। ओके, एन्सर के भयो त? वेस्ट। यदि क्याट भनेको 42, क्रो भनेको 95, then dog equals to what? यो मिल्नुपर्छ। कति? 62। मिलेन। सबै जोड्छौँ। काम त हाम्रो पहिलो काम त भवेल कन्सोनेन्ट हेर्ने, कहिलेकाहीँ अक्षरहरू स्ट्रेट लाइनले बनेको कि कर्भले बनेको भन्ने ती पनि हेर्ने, ती दुई तिनवटा लजिकका अलावा एउटा मुख्य काम के चाहिँ छोड्दैनौँ भने सीको मान 3, ए को मान 1, टीको मान 20, सबै जोड्दा 21, 24। आत्तिनौ हामी, त्यसलाई कहिलेकाहीँ स्क्वायर गरेको होला, कहिलेकाहीँ उल्टो पल्टो बनाएको होला, त्यसैलाई रिभर्स गर्यो, त्यसैलाई रिभर्स गर्यो। ओके, क्रो 3, 18, 15 र 23, हजुरको 15 3 18 दुना 36, 36 र 23 भनेको 59, त्यसैलाई 95 गर्यो, टोटल जोड्दा 59, त्यसैलाई रिभर्स गर्दा 95, त्यसो भए डगको मान भनेको 4 15 7, 15 7 22, 4 26, कति आयो त? 62। अपोजिट गर्यो, सबै जोड्दा हजुरको चाहिँ 4 प्लस 15 प्लस 7 भनेको 26 हो, त्यसैलाई उल्टो गर्दाखेरि अप्सन सी। प्रश्न चिन्ह भएको ठाउँमा साथीहरूले सी कि डी, सी कि डी? 62 ओर्जिनजी, सुनिलजी, ओके। अघि त्यहाँ स्क्रिन अफ भयो भन्नुभएको रहेछ, मैले त्यही भएर हेरेको थिइनँ है साथीहरूलाई, मैले चाहिँ यता अनलाइनतिर त्यति ध्यान दिएको थिइनँ। ओके ल, दुईजना साथीहरूले भन्नुभएको रहेछ। कुन चाहिँ भनियो, जस्तो 4 कि 5 हो, यसमा यो पनि झुकाउने प्रश्न हो। एउटा अफिसरलाई सोधेको प्रश्न छ, एउटा अफिसरकै मोडल क्वेसनमा राखेको प्रश्न छ, दुईटा छ। यदि हामीलाई साथीहरू के रह्यो भने दुईटा कुरा, दुईटा लजिक हुन्छ कि एबाट बीमा जाँदै गर्दा दुईटा लजिक हुन्छ। एउटा चाहिँ जतिवटा के अरे सबै कर्नरहरू, सबै त्यो के भन्छ अरे त्यसलाई भर्टेक्सहरू, सबै भर्टेक्सहरू कर्नरहरू जोड्ने भन्ने एउटा लजिक, सम्भव भए जतिका सबैतिर सबैलाई जोडिदिने एउटा लजिक। अर्को भनेको हजुरको चाहिँ के रहन्छ भने बिचबाट जतिवटा यो के अरे ऊहरू छ, लाइन्सहरू छ, त्यति नै भागमा विभाजन गरिदिने भन्ने अर्को लजिक। त्यसो भए यसमा चाहिँ के हुने भयो त भन्दाखेरि बिचबाट 1 2 3 4 5 पाँचवटा पार्ट छ पेन्टागन हो, पाँचवटै भागमा भित्र डिभाइड गरिदिने, एक यसरी यही लाउने हो, यही लाउने। यो झुक्क्याएकै क्वेसन हो कि हो हो। अब साथीहरू, अब तपाईँले गएर सेक्सन अफिसरको मोडल क्वेसन psc.gov.np को पाठ्यक्रमभित्र रहेको दुईटा सेट जुन छ 60वटा क्वेसन, त्यहाँ हेऱ्यौँ भने यो छैन फेरि हो। त्यो हेऱ्यौँ भने साथीहरू मलाई थोरै ध्यान दिनु पर्ला, हाम्रै मोडल क्वेसनमा गएर हेऱ्यौँ भने अफिसरको मोडल क्वेसनमा यो छैन त्यहाँ, यो नहुँदै गर्दा यस अब हजुर केमा जानु पर्यो, सबै सबैतिर जोडेको डायगोनल्सहरू जोडेको भन्ने, सबै भर्टेक्सहरू कर्नरहरू जोडेको भन्ने लजिकमा जाउँला। यदि यो छ भने पिक्चर यो दिएको छ भने यसमा जाने। ओके, अहिले चाहिँ हाम्रो एन्सर के भयो हो, दुईटा कुरा है, एउटा सबै भर्टेक्सहरू जोडेको, सबै डायगोनल्सहरू पोसिबल जति सबै जोडेको भन्ने जाउँला, त्यसमा पछि जाने। सुरुमा केमा जाउँ, बिचबाट जतिवटा लाइन्सहरू हो त्यति नै भागमा विभाजन गरेको सबैतिर। जस्तो यसलाई हेरौँ न, यो हेक्सागनलाई हेरौँ त, यस्तो छ भने बिचबाट के हुने भयो, छवटा भागमा डिभाइड गरेको। हामीलाई कतै यसमा जान्छौँ, छैन भने मात्रै, अनि ओके छैन भने मात्रै हामी केमा जाउँला, सबै भर्टेक्सहरू जोड्ने भन्नेमा जाउँला। यो त अब यसो यसो हुने भयो, सबै जोड्ने त यस्तो भयो होइन, जहाँ जहाँ छ यो अब ओके, यो त गर्जुङ हुने भयो, मैले यसलाई छोडेँ। यस यो छैन भने, यो छैन भने अहिलेलाई यही नै भइहाल्छ। दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। Triangle, what is the number of the triangles, कतिवटा? 28 हो सबैको। 1 2 3 4 5 6, जतिवटा हजुरको सानो भित्र सानो ट्रायङ्गल हुन्छ त्यसको इन्टु 2, 1 2 3 4 5 6, छवटा छ नि, त्यसको इन्टु 2 गरिदिने 12वटा भित्र। त्यो लजिकै हो के। हामी आउँला अरू अरू अन्य चित्रहरूमा फेरि आउँला, अहिलेलाई चाहिँ यति बुझौँ। भित्र जतिवटा छ, जस्तो 4वटा भयो भने 1 2 3 4 8वटा, कहिलेकाहीँ यहाँबाट निकाल्छ, यसरी नि काटिदिन्छ, यो पनि भेटिन्छ। हजुरको 1 2 3 4 5 6 7 8, 8 2 16 भयो होइन। भित्र जतिवटा सानो छ यो स्क्वायरवालामा इन्टु 2 गरिदिनुहोस्, 12वटा भयो। हजुरको बाहिरपट्टि यसमा कतिवटा साथीहरू, 3टा हो, यसमा 3टा हो, 3 6 9 12, बाहिर बाहिरको यस्तो हेऱ्यौँ भने चाहिँ 3 चौको 12। 24 निकाल्नलाई केही आपत्ति रहेन, त्यस्तो गाह्रो चिज भएन होइन, 24वटा निस्किहाल्छ हजुरको। अब 4वटा भनेको यो वाला हो। अब तपाईँले जुनसुकै पिक्चरमा पनि साथीहरू यही दुई तिनवटा दुई चारवटा चाहिँ लुकेको हुन्छ, त्यसलाई खोज्ने हो कि हाम्रो काम भनेको। जस्तो त्यो 24 भनेको स्वत फर्मुला अथवा कुनै ट्रिकबाट आउने भयो। अब दुई चारवटा तपाईँले ती कुना कब्जामा त्यो फर्मुलामा नसमेटिएका वाला तिनलाई चाहिँ खोजिदिनु पर्यो। यो एउटा माथि बनाएको छ, यो ट्रायङ्गल हो, त्यस्तो तल पनि हेरौँला दुईटा, यता उता पारिपट्टि पनि हेरौँला दुईटा, चारवटा।
हेलो हेलो साथीहरू नमस्ते। मलाई सुनिराख्नु भएको छ है हजुरहरूले? अलिकति टेक्निकल इस्यु आएर यो हाम्रो जुममा अलिकति प्रब्लम आइरहेछ, एकैछिन है, टेक्निकल साथीहरूले मिलाइराख्नु भएको छ। त्यस पछाडि हाम्रो क्लास हामी फेरि कन्टिन्यू गर्छौँ। ओके ल, ठिक भइसकेको छ। अब हामी फेरि सुरु गर्दैछौँ है जुममा। हजुर, जुममा अलिकति प्रब्लमले गर्दाखेरि
साउन्ड आएन? ल ल, सन् 2025 को पात्रो कुन वर्षसँग मिल्दछ? साथीहरू के रह्यो भने कति? यो त नयाँ टपिकै भयो, पढ्न बाँकी पनि छ र पनि अहिलेलाई एउटा क्वेसनले तपाईँलाई कुन पात्रो कहिलेसँग मिल्ने भन्यो भने चाहिँ लिप इयरको पात्रो सेम हुन प्लस 28 वर्षपछि कुर्नुपर्छ, 28 वर्ष पछाडिको पात्रोसँग मिल्ने हो। 28 एउटा फर्मुला जस्तै हो कि हजुरको चाहिँ लिप इयर पछिको पहिलो वर्ष हुन्छ नि, लिप इयर पछिको फर्स्ट इयरलाई प्लस 6 गर्छौँ, लिप इयर पछिको दोस्रो र तेस्रो वर्षलाई चाहिँ प्लस 11 गर्छौँ, त्यहाँ हामीलाई दिएको सालमा 11 गर्छौँ। लिप इयर पछिको हजुरको अर्को चौथो वर्ष त फेरि लिप इयरै हो, लिप इयर पछिको चौथो फेरि 4 इयर्स पछाडि त हजुरको के आउँछ, फेरि लिप इयरै हो। लिप इयरमा के जोडिदिने, प्लस 28, 28 6 11 11, चारवटा वर्षको लागि, 4 वर्षमा जाने हो, फेरि लिप इयरै आइहाल्छ होइन। जस्तो एक्जाम्पलको लागि ल साह्रो त त्यसलाई 28 6 11 11 जोडिदिन्छौँ, त्यो पनि हजुरको के रहन्छ भने यो शताब्दीको लागि मिल्छ। अब यस पछाडि आउने जुन अहिले हामी 2025 मा छौँ, यो भनेको हजुरको अन्तिमसम्म जाँदै गर्दा 2100 भयो, 2100 लिप इयर होइन कि, त्यस पछाडि चाहिँ त्यो अहिले हामीले भनेको कुरा चाहिँ बिग्रिन्छ। अब त्यति भास्टमा त्यो फेरि सबै एस्ट्रोलोजी त्यहाँ जोडिएर आउने भयो। अहिले हामीलाई यो शताब्दीभित्रका कुराहरूलाई चाहिँ 28 6 11 11 त्यसलाई फेरि हामी टाइम लिएरै गरौँला, छ त्यसको पनि आइडिया नहुने होइन, जस्तो अन्य अन्य शताब्दीको लागि मिल्छ, तर त्यो एस्ट्रोलोजीतिर भेगमा जाने भयो त्यो सबै कुराहरू होइन, त्यसको पनि छ है, फेरि आउँछौँ हामी, अहिले सबै नभ्याइएला एउटा क्लासमा होइन। ल ओके, अहिलेलाई हामी के जानौँ, 28 6 11 11। जस्तो अघिल्लो साल 2024 के थियो, लिप इयर हो, चारले भाग जाने वर्ष थियो, फेब्रुअरी 29 थियो, 366 दिन थियो। अगाडि हेरौँ त हजुर, यसको कुन चाहिँ वर्षसँग मिल्छ पात्रो भन्दाखेरि 2028 लिप इयर हो नि त, 2032 पनि लिप इयर हो। लिप इयर हुँदैमा पात्रो मिल्नुपर्छ भन्ने भएन, त्यही फेब्रुअरी मात्रै मिल्ने हो कि, फेब्रुअरीको पनि पात्रो मिल्दैन, नम्बर अफ the days मिल्ने मात्रै हो, 29 दिन भन्ने मात्रै हो, अरू केही पनि मिल्दैन। सन्डे मन्डे ट्युसडे कुन बार कुन दिन भन्ने मिल्दैन। तर कहिले गएर मिल्छ त भन्दाखेरि 28 32 36 मा नमिलेर प्लस 28 पछाडि भनेको हजुरको कहिले 52, 2052 को चाहिँ 24 र 52 को पात्रो अहिले हजुरले गुगल गर्नुभयो भने एउटै हुन्छ। सन्डे जनवरी 1 जुन बाह्र छ, डिसेम्बर 31 चाहिँ त्यही भएर हुन्छ भनेपछि बिचको त स्वत सबै कुरा मिल्ने नै भयो। ओके, अहिले चाहिँ हाम्रो यो 2025 भनेको हजुरको लिप इयर पछिको 24 भन्दा पछिको पहिलो वर्ष हो, लिप इयर पछिको जस्ट इमिडिएट वर्ष हो नि त। त्यसो भएको हुनाले हामीले जोड्ने के चाहिँ जोड्छौँ, प्लस 6 जोड्छौँ, त्यो भनेको 2031। सिम्पल कुरा है, 28 6। अब दुईटा वर्षमा के गर्ने भयो साथीहरू, यसभन्दा पछाडि आउने दुईटा वर्ष भनेको 26 र 27 को लागि चाहिँ हामी 11 जोडिदिन्छौँ। 2026 को लागि 11 जोड्दा 37 को पात्रोसँग मिल्ने भयो। 2027 को लागि चाहिँ हजुरको 11 जोड्दाखेरि 2038 को लागि मिल्ने भयो। अनि 2028 त हजुरको फेरि के हो, लिप इयर हो, फेरि हामी 28 जोडिदिन्छौँ, 56 भयो। 28 6 11 11 है। सम्झन सजिलो पनि छ, दुईटा वर्षको 11 11 भइहाल्यो। लिप इयर छुट्टै कुरा भयो, 28 जोड्छौँ। लिप इयर पछिको त्यो पहिलो वर्षमा चाहिँ छ है। जस्तो लिप इयर पछिको पहिलो भन्नाले अब 25 पछाडि अर्को वर्ष कुन आउने भयो, 28 पछाडिको 29, 2029 भनेको हजुरको लिप इयर पछिको पहिलो वर्ष हो। त्यसमा चाहिँ हामी गएर फेरि 6 जोड्छौँ। 29मा 6 जोड्ने भनेको हजुरको कति भयो, 29मा 6 जोड्ने भनेको 35, 35सँग मिल्छ। By selling an umbrella for rupees 300, a shopkeeper gains 20%. 300मा बेच्दाखेरि 20% नाफा गर्छ अरे। 20% नाफा गर्ने भनेको साथीहरू सिपी किनेको कतिमा होला, SP into 100 by 100 plus profit, सिधै फर्मुला युज गर्छौँ। अब एउटा कुरा साथीहरू, यसलाई त हामी डिटेलमै हेर्नेछौँ, दुई चारवटा हिसाब प्र्याक्टिस नगरिकन बन्दैन। सिपी दिएर नाफा घाटा दियो भने सिधै तपाईँले त्यो नाफा घाटालाई चाहिँ सिपीमा क्यालकुलेसन गर्न पाउनुहुन्छ, एउटै हिसाबमा आउने भयो। हजुरलाई एसपी दिएर सिपी निकाल्ने भनेको उल्टो कुरा हो। एसपी दिएर सिपी निकाल्नु भनेको त उल्टो कुरा सोध्यो। उल्टो कुरा सोध्दै गर्दा साथीहरूले एउटा फर्मुला चाहिँ नोट गरिदिनु पर्ला। सिपी भनेको एसपी इन्टु 100 बाई नाफा भए 100 प्लस प्रफिट, घाटा भए SP into 100 by 100 minus loss. एउटा simple formula, SP into 100 by 100 plus profit, SP into 100 by 100 minus loss. के निकाल्ने बेलामा? सिपी निकाल्ने बेलामा। एसपी निकाल्न त सजिलो छ, सिपीमा हजुरको प्रफिट र लस जोड्ने र घटाउने गर्ने हो। सिपी निकाल्न यो फर्मुला युज गरिदिउँ, हजुरको 250 हैन। अब के भन्यो साथीहरू यस पछाडि, during a clearance sale the shopkeeper allows a discount of 10% on the mark price. 10% discount अब सामानहरू कटाउने विभिन्न रणनीति हुन्छ। त्यो रणनीति अन्तर्गत एउटा के गर्यो त भन्दाखेरि होइन 300मा बेचिराखेको चिजलाई उसले अब के गर्ने भयो भने ल सेल लाग्यो 10% डिस्काउन्ट भनेपछि 10%को त हिसाब गर्नै परेन, एउटा जेरो हटाइदिए भयो। 10% डिस्काउन्ट भनेपछि एसपी कति हुने भयो साथीहरू? फेरि अब हजुर एउटा कुरामा हामीले त खालि डिस्काउन्ट भनेको एमपीमा दिएका छौँ, लिस्टिङ प्राइस अथवा मार्क प्राइस अङ्कित मूल्यमा दिएका छौँ। यो नै अङ्कित मूल्य हो है, हो एसपी हो। एसपी नै के हो भने मैले बेचिराख्ने जे हो अथवा जे तपाईँले आउँदाखेरि भन्ने हो मेरो एमपी हो है, अङ्कित मूल्य यो हो भन्ने हो। तपाईँलाई कहीँ क्वेसनले बोलेको छैन भने एसपी नै एमपी हो। कस्तो बेला साथीहरू? होइन क्वेसनले 300मा बेचिराखेको चिज 320 हो अङ्कित मूल्य भनेर कहीँ क्वेसनले बोलेको छ भने त सकिहाल्यो। एसपी र अङ्कित मूल्य त फरक हो नि, तर कहीँ क्वेसनले बोलेन भने चाहिँ त्यो एसपी नै एमपी हो। क्लियर? टिप्दिउँ। एसपी एमपी कति बेला हुन्छ? कहीँ क्वेसनले एमपी छुट्टै दिएको छैन, क्वेसनले बोलेको छैन भने त्यो बेलामा हजुरको चाहिँ एसपी नै एमपी हो। त्यही एसपीमै छुट दिनु पर्यो। छुट दियो 10%, कतिमा बेच्यो साथीहरू? 10% भनेको 30। अब कति नाफा? नाफा पर्सेन्ट निकाल्नुहोस् भनेको छ, कति नाफा भयो हजुरको? 250 सिपी त अलवेज एउटै हुन्छ होइन, अघिसम्म 300मा बेचेको सेल लगाएर हजुरको 10% डिस्काउन्ट दिएर 270 बनायो, कति नाफा गर्यो? 20 हो। 20 बाई 250 इन्टु 100%, 4 दुना 8%। साथीहरू नाफा कति? नाफा कति? 20%। डिस्काउन्ट कति? एउटा हामी फर्मुला छ कि एउटा के अरे हजुरको रेक्ट्याङ्गलको लम्बाइ यति पर्सेन्टले 10% 20%ले बढाइयो अनि चाहिँ ब्रेथ 10%ले घटाइयो भने समग्रमा एग्रिगेटमा एरिया कति बढ्ने घट्ने हुन्छ भन्ने त अर्को राम्रो प्रश्न छ। त्यसमा हामी एउटा फर्मुला युज गर्छौँ, A plus B plus AB by 100। यसलाई पनि यसो नोट गरिदिउँ त, A plus B plus AB by 100। बढेको छ भने प्लस गर्छौँ, घटेको छ भने माइनस गर्छौँ। त्यो त स्वतः कुरा भइहाल्यो। बढेको कुनै के रेक्ट्याङ्गलको कुनै लम्बाइहरू चौडाइहरू बढाएको छ भन्यो भने हामी प्लस युज गर्छौँ, घटेको भन्यो भने माइनस युज गर्छौँ। ठिक छ, A plus B plus AB by 100 है, हामी यसमा पनि युज गर्न पाइयो। ओके, यहाँ हेरौँ त कति पर्सेन्ट नाफा भन्यो भने gain percent equals to A भनेको कति 20, बी भनेको कति 10 त 10, तर घटेको डिस्काउन्ट हो माइनस। कति भयो साथीहरू? यो 10 उताको माइनस आउँछ नि त त्यो। एकचोटि फेरि रिकल गरौँ त, A plus B plus AB by 100। अघि मैले बुझाउनलाई खास कुरा भएको त्यो हो, तपाईँले फर्मुला बिर्सिन्न, यो हामी धेरै ठाउँमा युज गर्छौँ, यही नै युज गर्छौँ हामी, A plus B plus AB by 100। तपाईँको त्यो डाटा चेन्ज भयो भने पनि यसले मिल्छ है। भनेको कहिलेकाहीँ जस्तो 10% डिस्काउन्ट नदिएर 20% भन्यो भने पनि तपाईँले आफै यसो राखेर चेक गर्न सक्नुहुन्छ फुर्सदमा घरमा होइन। तपाईँले एक्जाममा गर्ने चाहिँ A plus B plus AB by 100। यो फर्मुला धेरैतिर युज हुन्छ, जहाँ मैले एउटा पर्टिकुलर एक्जाम्पल भनिहालेँ, जहाँ लम्बाइ र चौडाइ बढाइयो भने एग्रिगेटमा कति एरिया होइन इन्क्रिज अथवा डिक्रिज हुन्छ भन्नेमा पनि हामी यही फर्मुला युज गर्ने हो, A plus B plus AB by 100। Okay, Profit 20%, 20%, loss, sorry loss होइन, डिस्काउन्ट 10%। लस छ भने पनि हजुरले युज गर्न पाउनुभयो। Okay, A plus B plus AB by 100, घटेकोमा minus राखेर युज गरियो, कति आयो त? 8%। 50% of a number is 42 less than 4/5 of the same number. हजुर के अरे हो लगाइयो अघि जुन थियो तिनवटा स्टेप हजुरको चाहिँ सुरुमा एसपी दिएछ, 20% नाफा भनेको छ, त्यहाँबाट सिपी निकाल्यौँ 250, एउटा हिसाब। त्यस पछाडि फेरि 10% डिस्काउन्ट दियो, 10% पो सजिलो, 300 को हामी सोझै 30 भन्यौँ, होइन 12% भन्यो भने त त्यहाँ पनि हिसाब चाहिएला नि, त्यो पनि हिसाब गर्छौँ, ठिक छ। कति आउँछ भनेर अर्को एसपी मार्क प्राइसमा कति तोकेको भनेर त्यहाँ पनि लेख्छौँ, दुईवटा हिसाब भयो। फेरि हजुरको कति नाफा भनेर यहाँ चाहिँ नाफाको क्यालकुलेसन गर्छौँ, तिनवटा हिसाब, सिपी निकाल्यौँ। तर अहिले डाइरेक्ट हामी गर्नलाई हो A plus B plus AB by 100 direct गरेको। हजुरले भनेको जस्तो मैले सुरुमै देखाएँ नि, 250 निकालेर यसको 10% डिस्काउन्ट दिएर अनि फेरि कति नाफा गरेको सेकेन्ड चान्स, सुरुमा त 20% गरेको थियो, डिस्काउन्ट दिँदै गर्दा कति पर्सेन्ट नाफा गरेको भने त फेरि निकाल्यो नि, निकालेर अघि हामी 8% भनेर अनि यता हामी फर्मुलामा आएको, यो फर्मुला। हजुर घाटा डिस्काउन्ट भनेको त माइनस हो नि त, छुट दिने हो, माइनस गरेको, त्यही भएर माइनस दुईवटा होइन। तपाईँले त अब एक्जाममा त प्रोसेस देखाउने होइन, यही गर्ने, यो त म बुझाउनलाई भनेको हो। तपाईँले भनेकै त्यो क्वेरीलाई एक दुईजनाको साथीहरूको होइन सिपी कहाँ गयो भन्ने आउने भएर यसरी हो खास गर्ने। हजुरलाई भोलि गएर ब्याङ्किङको तयारी हो, ब्याङ्किङमा राष्ट्र ब्याङ्कको दिनु पऱ्यो भने चाहिँ यसरी देखाउनु पऱ्यो, किनभने 5 मार्क्स हो, सबै प्रोसेस देखाउनु पऱ्यो। जति लम्बा गऱ्यो त्यति मार्क्स आउने भयो होइन, जति लम्बा भनेर 2-3 पेज त चाहिएन, तर स्टेपहरू देखाउँदा राम्रो भयो। यहाँ हामीलाई चाहिँ अहिले आइक्यूको लागि चाहिँ हजुरको सिधै A plus B plus AB by 100। Okay, यता अगाडि ध्यान दिउँ। 50% of a number is 42 less than 4/5 of the same number. कुनै एउटा नम्बरको 50% भन्नु र 4/5 भाग भन्नु चाहिँ कतिको फरक रहेछ? 42 कम रहेछ। त्यसो भए what is the number भन्यो साथीहरू, यहाँ हेरौँ त अप्सनबाट चेक गरौँ। ओके, यसको 50% 120को 50% आधा हो, हिसाब गर्नै परेन है। हामी 5, 10, 20 र 50%लाई हिसाब गर्दैनौँ। 10% भनेको एउटा जेरो कम हो, 20 भनेको त्यसको डबल गरिदिए भयो, 5 भनेको त्यसको हाफ गरिदिए भयो, 50 भनेको तपाईँलाई दिएको सङ्ख्याको आधा हो। 11,567 टाइपको दिएछ भने त यसो हामी हेर्नु पर्ला, होइन भने हामीलाई दिने यो हिसाबमा आउने 250, 550, 200, 300, 1200 भन्नेको त 50% भने के भयो? हाफ भयो। ओके, 120को 50% 60 भयो, 4/5को हिसाब गरौँ। 4/5, 4 4 जा 16, 4 2 जा 8, 96, घटाउँदा 42 आयो, 42 कम छ भनेको छ। एउटा हामीलाई दिएको सङ्ख्याको चाहिँ 40% सरी 50% निकाल्ने र 4/5 निकाल्दाखेरि 42को फरक पर्छ, 42 कम हुन्छ भनेको छ, छैन, घटाएर बस्नु परेन, छैन। ओके, 140को फेरि चेक गरौँ। 140को 50% हजुरको कति भयो? 70, 4/5 अफ 140, 5 1 जा 5 2 जा 5 8 जा 4 8 जा 32, 4 2 जा 8, 112। साथीहरू 42 कम हो? हो। ए ओके, 65 हो भने 65 नै गरौँला, 50%। ओके ओके, नेपाली कहिलेकाहीँ त रह्यो साथीहरू, इङ्ग्लिस र नेपाली कन्भर्सनको हामी कन्फ्युज भयो भने त इङ्ग्लिस र नेपाली जाने हो। 65 भन्यो भने 65 चेक गरिदिउँ। भोलि हजुरलाई नेपाली र इङ्ग्लिसमा दुइटैमा 65 भनेछ भने 65 चेक गरिदिउँ। प्रब्लम पवनजी, प्रब्लम देखिया छ, अब तपाईँलाई यसलाई अर्को पटक त्यहाँ प्रशासनमा भन्नु पर्ला है। पवनजी अहिले हेरौँ त, ट्राई गरौँ। Find the best alternative that consists of the same position of the dots in the picture. त्यो डटको अवस्था देखाइएको कुन चाहिँ पिक्चरमा हो भनेको छ। यो साथीहरू डट पोजिसन एकदम सजिलोवाला हो नन भर्बलमा। हजुरको एउटा चाहिँ के रह्यो, एउटा डट मैले जहाँ 1 गरेँ यो डट भनेको हजुरको स्क्वायरभित्र मात्रै पर्यो, ओन्ली इनसाइड स्क्वायर। अर्को हेऱ्यो 2, हेर्नु त 2 जहाँ मैले एरो लगाएँ, यो 2 भनेको कुन कुन भित्र पर्यो, स्क्वायर एन्ड ट्रायङ्गल। यो अर्को 3 जुन डट गरेँ मैले, यो 3 डट भनेको कहाँ कहाँ भित्र पर्यो, सर्कल र ट्रायङ्गल।
यही चिज लिएर हजुर यहाँ चेक गर्दै जानु पर्यो, अप्सनमा गएर चेक गर्नु पर्यो। अब कहाँ जाउँ, कुन चाहिँ होला हेर्नु त। यहाँ हेर्दै गर्दा हजुरको सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल यहाँ राख्यो भने मिल्यो 3। हेर्नु त एकचोटि, त्यो राखेरै हेर्ने है, तपाईँले त्यहाँ अप्सनमा डट दिएको हुँदैन, तपाईँले हिट एन्ड ट्रायल हो है, राख्दै हेर्नु पर्यो। जस्तो यो 3 नम्बर डटलाई मैले यहाँ लगेर राखेँ, मिल्यो। Inside the circle and triangle, circle र ट्रायङ्गलभित्र मात्रै पर्ने, स्क्वायरले नछुने स्थान रहेछ यहाँ 3। ओके, अर्को डट भनेको triangle and square, triangle and square थोरै मात्रै छ है त्यहाँ हो। ओके, ट्रायङ्गल एन्ड स्क्वायर। अर्को भनेको यो 1 नम्बर भयो, ओन्ली इन the square, यो भनेको 1 नम्बर भनेको त्यो तिनवटा डट्सहरू जुन छ तपाईँको त्यो राख्ने, अरूमा मिल्दैन है साथीहरू। जस्तो 4लाई चेक गराउँथेँ एकचोटि, यहाँ एकचोटि यहाँ हेरौँ फेरि। जस्तो एउटा डट चाहिँ ओन्ली इन the square, स्क्वायरमा मात्रै पर्ने डट छ, मिल्छ। हजुरको अर्को भनेको ट्रायङ्गल र के छ अरे स्क्वायर होइन, ट्रायङ्गल र स्क्वायर त्यो पनि मिल्यो। अर्को भनेको सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलमा पर्ने हेरियो ऊ डट छ नि तेस्रो डट, सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल दुइटैमा पर्ने भनेको त त्यसलाई स्क्वायरले पनि ओभरल्याप गरे हुन्छ कि त्यो स्थान छैन। ओके, बुझौँ है यसलाई, एउटा बुझ्यो भने पुग्छ, सबैलाई उस्तै उस्तै खालको आउने हो, तर के छ त भन्दाखेरि कुन कुन भित्र पर्यो भनेर त्यो स्थान तपाईँले अप्सनबाट खोज्ने हो। ओके, अप्सन सी यो हेर्नु त, यसको के भनियो साथीहरू, एकचोटि हामी पढ्दै गर्दा बिचमा एउटा एक्जाम्पलको रूपमा पढेका थियौँ। हजुरको के रह्यो भने कतिवटा वान, कतिवटा वान, कतिवटा ए, पहिला यसलाई वर्डमा भनौँ त, कतिवटा वान, एउटा वान एउटा ए। त्यही कुरालाई साथीहरू के लेख्यो भने अङ्कमा लेख्यो, एउटा वान एउटा ए, यसो गर्यो। त्यो एउटा भन्नेलाई वान लेखेको, एउटा वान एउटा ए, त्यो जुन हामीले हो उच्चारण गऱ्यौँ त्यो उच्चारण गरेको चिजलाई चाहिँ म्याथमेटिकल्ली वान लेखिदियो। त्यसो भए यहाँबाट यहाँ जाँदै गर्दा कतिवटा वान, कतिवटा, तिनवटा, तिनवटा वान, तिनवटा वान, कतिवटा ए, एउटा, एउटा ए गर्दै गर्दै अगाडि गयो। अब यहाँ जाने बेलामा एउटा वान, एउटा थ्री, एउटा टू, झुकिन्छ है, एउटा टू, दुईटा एक, एउटा ए, कहाँ छ त्यो? 1 1 1 3 1 2 2, अप्सन ए। त्यो फेरि एउटा भन्ने चिजलाई पछाडि पढ्नु पाइएन। यहाँ हेर्नु त कतिवटा वान, एउटा, एउटा वान, कतिवटा ए, एउटा, यहाँ के, यहाँ कतिवटा ए छ, एउटा, एउटा ए। त्यो एउटा भन्नेलाई, त्यो एउटा भन्नेलाई एउटा वान एउटा ए गरेको छ। त्यो गर्दै गर्दै गएर अगाडि सिरिज बनाउँदै गयो अनि हामीलाई चाहिएकोमा एउटा वान एउटा थ्री एन्ड सो अन।
एउटा वान एउटा ए भनेपछि
यहाँ चाहिँ यहाँ होइन, एउटा वान एउटा, एउटा हो नि त, एउटा ए, तिनवटा ए होइन, एउटा ए।
एउटामा तिनवटा आयो।
होइन होइन, एउटा वानमा तिनवटा आयो होइन, होइन नि हजुरको वान तिनवटा किन आयो भने यहाँ साथीहरूको क्वेरी अगाडि अगाडि ध्यान दिउँ त। यहाँ साथीहरूको क्वेरी के आयो भने तिनवटा वान, वानमा तिनवटा, वानमै तिनवटा आएको होइन नि त, वान त आफू एउटा हो अनि एउटा हो, त्यो वान अर्को पनि एको आएको नि त, यस्तो हो नि, नझुक्यौ न। त्यो तिनवटा वान त किन आयो भने वान आफै आफू वान छ अनि त्यसको एउटा भन्दै गर्दा अर्को वान आयो अनि एको पनि एउटा आयो नि त, त्यही भएर तिनवटा आएको, त्यो वानको तिनवटा भएको होइन। अप्सन ए। ल साथीहरू अगाडि हेरौँ, अगाडि फेरि दोहोरिनु पर्छ, दोहोऱ्याउनु पर्छ भने यसलाई हेरौँ, ठुलो कुरा रहेन, तपाईँले कतिवटा कुन अक्षर छ कुन अङ्क छ त्यसलाई मात्रै हेरिदिएको। एउटा थ्री, सरी एउटा वान एउटा थ्री, यसो भनेको 1 1 1 3 1 2 भएको है। ओके अगाडि बढौँ।
A shopkeeper fills a basket with eggs in such a way that the number of the eggs added on each successive day is the same as the number already present in the basket. प्रत्येक दिन अघिल्लो दिन जति छ त्यतिले भर्दै भर्दै गयो। अलरेडी अघिल्लो दिन जति छ त्यति नै राख्दै राख्दै गयो। बास्केट कहिले भरियो साथीहरू? This way the basket gets completely filled in 24 days. 24 दिनमा पुरै भरियो। After how many days the basket was 1/8? एक आठ भागको एक भाग कहिले भयो? साथीहरू अगाडिबाट जाने भयो भने त एक्स मान्नु पर्ला, के गर्नु पर्ला, सुरुमा त दिएकै छैन। यस्तो हिसाबमा साथीहरू अपोजिटबाट आउनु पर्यो। 24 दिनमा पुरै भरिन्छ, एउटा बास्केट पुरै भरिन्छ बाल्टिन। त्यसो भए आधा कहिले होला? अघिल्लो दिन, किनभने अघिल्लो दिन जति थियो त्यति नै राखेर राख्दै राख्दै गएको। थोरै यो हिसाब गर्ने भन्दा नि कन्सेप्ट लजिकल कन्सेप्चुअल अथवा हजुरको चाहिँ भिजुअलाइज गर्ने पार्ट। हजुरको चाहिँ पुरै दिन पुरै भरियो भने 24 दिनमा अघिल्लो दिन 23 दिनको दिन त हो। यति कुरा बुझ्ने हो। यो बुझ्यो भने उताबाट उल्टो उल्टो आउला, त्यही नै रहेछ है हजुरको लजिक भने पनि सबै कुरो। 24 दिनमा फुल भएको हो, 23 दिनमा हाफ छ, किनभने गरेकै छ सपकिपरले प्रत्येक दिन चाहिँ जति अघिल्लो दिन थियो त्यति त्यति राख्दै गएको छ भनेपछि भोलिपल्ट आधा राखेर भर्याएको छ। 24 डेजमा भरियो, 23 दिनमा हाफ भयो, 22 दिनमा त्यसको नि हाफ भयो फेरि। ओके, अगाडिबाट कहिले कतिमा भर्ने होला भन्दै गयो भने त त्यो कहिले नै आउँदैन, त्यो कति मान्ने के गर्ने भन्ने कुरै आएन, होइन? ल ओके, कुनै काम 24 दिनमा सक्न केही मानिस लगाइयो, मेन डेज, सानो एउटा खेस्रा यो ऊ बनाइदिनुहुन्छ टेबल जस्तो है। ल ठिक छ। 24 दिनमा कुनै काम केही काम 24 दिनमा सक्न, 24 दिनमा सक्न केही मान्छे लगाइयो, तर 5 जना काममा नआएकोले त्यो काम 36 दिनमा सकिने भयो। पक्कै पनि मान्छे कम भएपछि त धेरै दिन लाग्ने होला। यसरी एउटा टेबल बनाइदिनुहोस्। अब के छ अरे, यो 1 यो 2, M1 D1 equals to M2 D2, x into 24 equals to x minus 5 into 36। हिसाब गरिदिउँ। 24x equals to 36x minus 5 छक्का 30, 5 तिया 15। यसलाई यता ल्याइदिउँ माइनसवालालाई, यसलाई उता लगिदिउँ। 180 इक्वल्स टु 12x, x बराबर 180 बाई 12 भनेको 15 डेज होइन, 15 मेन। सुरुमा कति मान्छे खटाइयो भन्दा 15 जना। हेरौँ त एकचोटि, पहिला साथीहरूले सानो टेबल बनाइदिनु पर्यो। सुरुमा एकजना मान्छे हो 24 दिनमा सक्ने गरी काम सुरु गरेको, 5 जना काममा नआएकोले 36 दिनमा काम सकियो। M1 D1 equals to M2 D2 है, M1 D1 equals to M2 D2, यो इन्टु यो इक्वल्स टु यो इन्टु यो। ल म सकाइहाल्छु है साथीहरू एकैछिन। Introducing a man, a woman said his wife is the only daughter of my father. हेर्नु त, एक पुरुषलाई देखाउँदै एक महिलाले भनिन् उनको श्रीमती मेरो बाबुको एकमात्र छोरी हुन्। यता हेर्नु त, मेरो बाबुको एकमात्र छोरी भनेको त्यो आफै हुन्छ है, हो त्यहाँबाट जाने, त्यसलाई कट गरेर त्यसको ठाउँमा म बनाइदिने, यसको लजिक है। मेरो बुबाको एकमात्र के अरे सन्तान भनेको त्यो जो बोलेको छ ऊ आफै हो। छोरा बोलेको छ भने छोरा भयो, छोरी बोलेको छ भने छोरी भयो। यसको लजिक साथीहरू सिम्पल, अरूबाट हेऱ्यौँ भने अलमल जस्तो पार्छ यसले, केही होइन। मेरो बुबाको एकमात्र सन्तान भनेको म हो कि, छोरा भए छोरा होला, छोरी भए छोरी होला, म राखिदिनुहोस् त्यहाँ। त्यसो भए अब फेरि पढ्नुहोस् त, उनको श्रीमती, यो त सबै अब हटाइदिनुहोस् है, मेरो बुबाको एकमात्र छोरी भनेको त म हो, उनको बुबा के अरे श्रीमती म हो, ऊ को हो त? तपाईँले एक्जाममा पनि त्यो पछाडिको पार्ट मेरो बुबाको आमाको एकमात्र सन्तान भनेको छ भने त्यसलाई काटेर त्यहाँ के बनाइदिनुहोस्, म। मेरो बुबाको एकमात्र सन्तान भनेको जो बोलेको छ मान्छे त्यही मात्रै हो। ओके, त्यसो भए उनको श्रीमती म हो, त्यसो भए त्यो मान्छे को होला? श्रीमान होला। हजुर, ब्रदर हुँदैन। अब क्वेसन हेर्नु न, हामीले के भन्यौँ, मेरो बुबाको एकमात्र सन्तान को हो? हजुर हो, त्यसमा त क्लियर, यी काटेर यसमा सबै एग्रिड छौँ है, यसलाई काटेर म हो, यसमा त no doubt, unless and until अरू केही कुछ छ भने त्यो बेग्लै पार्ट रह्यो, होइन भने म हो, होइन। त्यस पछाडि उनको श्रीमती म हो, ऊ को हो त? हस्बेन्ड हो। यहाँ हेर्नु न, उनको श्रीमती म हो, यो उनलाई पनि हो बनाइदिउँ न। ऊ को हो त? श्रीमान हो। यति सजिलो कुरालाई तपाईँले फेरि उता अर्कोतिरबाट हेर्नुभयो भने झुकिन्छ नि। उनको श्रीमती म हो भनेपछि त ऊ त हस्बेन्ड हो, त्यसमा त त्यहाँ छलफल गर्नुपर्ने कुरै रहेन। ओके ओके, यो चाहिँ यो प्लस भनेको सिम्बल मात्रै हो, कहिले माइनस गर्नु पर्ला कहिले इन्टु गर्नु पर्ला। तर एउटा लजिक के अरे, सबै अङ्कहरूलाई छुट्याएर हेर्न जान्नु पर्यो। अङ्कहरूलाई छुट्याउँदाखेरि 4 5 6 7 8 9 10 सबै जोड्दै गर्दा अङ्कहरू जोड्दा 10, 10 को डबल 20, 6 9 3 5 जोड्दै गर्दा 9 6 15 6 21 22 23 हो। 9 5 14 6 20 3 23, 23 इन्टु 2 गर्दा 46। त्यसो भए 9 2 3 1, 9 10 11 12 13 14 15 सबै जोड्दा 15 हो, 30। सबै जोड्यौँ इन्टु 2 गऱ्यौँ साथीहरू। एउटा टिमका 5 जना सदस्यको तौलको औसत 20 केजी छ। 5 जनाको 20 केजीको दरले टोटल कति भयो साथीहरू? टोटल भनेको के छ अरे हाम्रो फर्मुला? टोटल भनेको एभरेज इन्टु नम्बर। एभरेजको सबैभन्दा सजिलो फर्मुला। एभरेज भन्यो भने टोटल बाई सङ्ख्याले डिभाइड गर्छौँ, टोटल निकाल्नुहोस् भन्यो भने चाहिँ एभरेज इन्टु नम्बर गर्छौँ, एभरेज इन्टु नम्बर। त्यसो भए क्याप्टेनलाई निकालिदियो भने 4 जना भए, एभरेज कतिले घट्छ रे? एभरेज 4ले घट्छ भन्नुको मतलब अघि 20 थियो क्याप्टेन सहित गर्दा, अहिले चाहिँ 4ले घट्छ। 16 चौको 64, त्यो एकजना घट्यो, को घटेको? क्याप्टेन हो। क्याप्टेनको वेट कति भन्दा सिम्पल कुरा, टोटलमा 5 जनाको क्याप्टेन सहितको टोटल 20को दरले 20को औसतले 100 भयो। एभरेज इन्टु नम्बर गऱ्यौँ भने टोटल आउने भयो। हजुरको क्याप्टेनलाई हटाइदियो भने एकजना घट्यो, अघि 5 जना थिए क्याप्टेन हट्यो, 4 जना भयो। एभरेज कतिको दरले? 4को दरले घट्या छ भन्नुको मतलब 20बाट 16 भयो, 16 चौको 64 भयो। अब टोटल यो दोस्रो टोटल हो, तर यो टोटलमा को छैन? क्याप्टेन छैन। क्याप्टेनलाई हटाएको, एकजनालाई हटाएको, घटाइदियो भने चाहिँ कसको आयो? क्याप्टेनको आयो। हामी यहाँ सबैजनाको ल उमेरलाई जोड्दाखेरि 1000 भयो अरे, एकजना अघि निस्किनु भयो, उहाँकोलाई छोड्दाखेरि हजुरको चाहिँ 975 भयो अरे। त्यो घटाउँदा कसको आउने भयो? जो जानुभयो उसैको आउने भयो। सिम्पल कुरा के, यी सामान्य कुरा भयो, यत्रो एक्जाम्पलै दिनु परेन त्यहाँ। 5 जनाको टोटल 100, हजुरको चाहिँ के अरे 4 जनाको क्याप्टेन बिनाको 16को दरले कति भयो? 64 चाहिँ 4 जनाको टोटल हो, एकजनाको घटाइदियो भने क्याप्टेनको आउने भयो। टोटल भनेको एभरेज इन्टु नम्बर है। चारवटा क्वेसनको लागि यो पाइ चार्ट पढौँ। जहाँ फुड दिएछ, हाउसिङ, अदर्स, ट्याक्सेस दिएछ, सेभिङ दिएन। त्यसो भए सेभिङ कति होला साथीहरू? 30, 40, 50, 60, 70, 5, 6, 7, 8, 78। टोटल 78 पुग्यो खर्चहरू जति, 100बाट घटाइदिनु भयो भने 22% भनेको सेभिङ भयो। खाना र घर भाडाको संयुक्त खर्चले केन्द्रमा बनाएको कोणको मान कति हुन्छ? What is the central angle made by the food and the housing? Food र हाउसिङ कति छ? 20 र 35 भनेको 55 हो। साथीहरूले यसमा जान्नुपर्ने जस्तो पर्सेन्ट र डिग्रीको रिलेसन भनेको 100% बराबर 360 डिग्री। यसो कतै जानेकै कुरालाई नोट मात्रै गरिदिउँ। 100% पर्सेन्टमा टोटल 100 हो, डिग्रीमा टोटल सबै भनेको हजुरको 360 डिग्री हो। ओके, त्यसो भए 1% भनेको 360 बाई 100, हजुरको दुईटाको कति आयो? फुड प्लस हाउसिङ भनेको कति छ? 20 प्लस 35 छ, त्यो भनेको 55 हो। 55% भनेको 360 बाई 100 इन्टु 55। अब यसलाई काटकुट गर्ने हिसाब गर्ने काम गरौँ। 5 दुना 5 11, 2 1 ज 2 18 ज 11 8 ज 88, 11 1 ज 11। 100% बराबर 360 डिग्री है। त्यहाँबाट हजुरको 10 भनेको 36 हुन्छ, कहिलेकाहीँ 10को आयो भने सिधै 36 लगाइदियो भयो, हिसाब गरिराख्नु परेन। 10 भनेको 36, 1 भनेको 3.6 होइन। Okay, what is the annual saving of the family whose monthly income is rupees 40,000?
मन्थली इन्कम 40,000 भएको फ्यामिलीको एनुअल सेभिङ कति? पहिला मन्थली सेभिङ निकालौँ। सेभिङ यहाँ छ, सेभिङ कति आएको थियो अरे अघि? 22%। साथीहरू 40,000को 22%, 4 2 8 88। यो मन्थली हो, केही गरेको होइन है साथीहरू। त्यो सेभिङ 22% छ, सेभिङ 22% 40,000को 22% सेभिङ, सिम्पल हजुरको पर्सेन्टेजको क्यालकुलेसन गरेर हामी मन्थली सेभिङ निकाल्यौँ। के भन्यो अरे साथीहरूलाई? झुक्काउने नै यही हो है। तपाईँलाई मन्थली दिएर एनुअल सेभिङ अथवा एनुअल खर्च कति आउँछ भनेर निकाल्न सोध्ने हो। हजुरको चाहिँ मन्थली भनेको सरी एनुअल भनेको इन्टु 12, 12 8 जा 96, 12 8 जा 96 र त्यो 9 जोड्दाखेरि 105। यदि कुनै परिवारले करको लागि मासिक रु 6,000 खर्च गर्दछ भने यस्तो परिवारको खानामा मासिक खर्च कति हुन्छ? ट्याक्सको लागि कति खर्च गर्यो? 6,000। ट्याक्स 12% हो, 12% भनेको 6,000 हो। साथीहरू टोटलमा जानु परेन है, तपाईँले यो युनिटरी मेथड लगाएर हजुरको चाहिँ एउटा कुनै शीर्षकको खर्चलाई त्यो भनौँ न त्यसलाई म्याचिङ ट्याली गरेर अर्कोमा तपाईँले निकाल्न सक्नुहुन्छ। 12% भनेको 6,000 हो, 1% भनेको 6,000 बाई 12 हो। किन लम्बा गर्ने त नि भनेर टोटल गर्दा एउटा हिसाब, अनि टोटलबाट फेरि हजुरले चाहिँ कसको निकाल्ने, कसको भनेको छ अरे खानामा फेरि फुडको निकाल्नु पर्यो। सुन्नु यता यता मलाई सुन्नु, ट्याक्सबाट गर्ने त त्यही नै हो, गरेको त्यही हो, तर दुईटा क्यालकुलेसन किन? हामीलाई त समय सक्दो कम गर्ने हो, छोटोको लागि, छिटोको लागि। ओके, अब हजुरको कति छ, के को निकाल्ने भने फुडको निकाल्ने भने 20% भनेको 5 जा 5 2 जा 10,000। ल ओके, अर्कोमा गइहालौँ। यो यिनीहरू मिलेको छ पक्कै पनि, हजुरहरूको टाइम भएको भए, टाइम पुग्यो भएदेखि यी मिलेको हुनुपर्छ यी हिसाबहरू। What is the ratio of the expenditure on food and housing of the family? Simple, food र हाउसिङको रेसियो कति हो? 5 4 जा 5 7 जा। कहिलेकाहीँ यो अलि पछि एउटा दुईटा गाह्रो राख्दै जाउँला, हजुरलाई बरु के हुन्छ भने कम्पेयर गर्ने कुन चाहिँ रेसियो अलि हाइएस्ट हो, जस्तो ट्याक्स र फुड, फुड र हाउसिङ कुनैको चारवटा कम्पेयर गर्न दिएर कुन चाहिँको हाइएस्ट हो भन्ने खालको अलिक टफ खालको हो, यो त सिम्पलै भइहाल्यो। ल ओके साथीहरू, यति नै गर्छौँ। ल आज यता अनलाइनतिरको साथीहरूलाई अलिकति प्रब्लम नै भयो है, तपाईँलाई सरी नै भन्नुपर्छ। यो अर्को पटक नाइसलाई अलि राम्रोसँग गर भन्नुपर्छ। मैले हेर्दैछु, सुरुबाटै हेरेको छु, यो डिस्टर्ब आइरहेको छ, मैले त्यही भएर तपाईँहरूको कमेन्ट्सहरू पढ्न पाइनँ। ल ओके, यति नै गरियो साथीहरूलाई। हामी अर्को स्याटरडे भेट्छौँ, क्लास हुने साथीहरूको लागि भोलि बिहान भेट्छौँ। ओके।
ल ओके, धेरै धेरै धन्यवाद। हाम्रो यहीँ सकिएको छ। अब आगामी हप्तादेखि फेरि यसरी नै हाम्रो यो फिडब्याक क्लास अनलाइन र फिजिकल दुइटै हामीले सँगै गर्नेछौँ। आजको लागि यति भन्दै हामी बिदा हुन्छौँ। फेरि अर्को नेक्स्ट स्याटरडेमा चाहिँ फेरि भेट्नेछौँ है त। जीके इङ्ग्लिस हुँदैन भन्नुभएको छ। आज जीके इङ्ग्लिसको छैन, त्यसको आन्सर पाउनुहुन्छ अहिले फेसबुक पेजमा हामीले अपलोड गर्छौँ हाम्रो आन्सर के है, त्यो फेसबुक पेजबाट चाहिँ आन्सरहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। इभिनिङ क्लासको पनि भन्नुभएको छ, आज स्याटरडे क्लास हुँदैन, भोलिबाट हाम्रो क्लास कन्टिन्यू हुन्छ है। बिहान फिजिकल पढाइ सेम टाइममा क्लास कन्टिन्यू हुन्छ।